नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पी लाल टेक्नोलोजी च्यानलमा। र तपाई हेर्न सक्नुहुन्छ मैले अहिले जिमेल खोलेको छु र जिमेल खोलेपछि यदि तपाईलाई जिमेल सम्बन्धी केही थाहा छैन भने तपाई मेरो भिडियोमा पुरा जानकारी लिन सक्नुहुन्छ। जिमेल कसरी पठाउने, जिमेल आएको जिमेल कसरी हेर्ने भन्ने बारेमा सम्पूर्ण ट्युटोरियल म तपाईलाई आज बताउने गर्छु। तपाई हेर्न सक्नुहुन्छ मैले जिमेल बक्स खोलेको छु आफ्नो र यहाँ हेर्न सक्नुहुन्छ। र म तपाईलाई यो काटेर देखाउन चाहन्छु। जस्तै तपाई जिमेल खोल्नुहुन्छ भने तपाईको जिमेल यदि लगइन हुन्छ भने यदि तपाईलाई आएको मेल हेर्नु छ भने तपाईलाई यसमा आएको मेल, मलाई युट्युबबाट आएको मेल छ, तपाई हेर्न सक्नुहुन्छ। जस्तै मलाई कुनै एउटा मेल हेर्न चाहन्छु, जस्तै यो मेल छ त यो मेलमा क्लिक गर्छु, तपाई हेर्न सक्नुहुन्छ। यो मेलमा क्लिक गर्छु त युट्युबले जुन मलाई युट्युबमा कसैले मलाई कमेन्ट गर्नुभएको थियो सो मेल मेरोमा आएको छ, तपाई हेर्न सक्नुहुन्छ। इन्द्रदेव शाहले मेल गर्नुभएको थियो नाइस भनेर। त आएको मेल तपाईलाई जुन आएको मेल त्यसमा क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ। त्यसपछि हजुर चाहनुहुन्छ अरू कसैलाई इमेल पठाउन चाहनुहुन्छ भने त्यसपछि यहाँ कम्पोज लेखेको छ, कम्पोजमा क्लिक गर्नुहोस्। यहाँ प्लसको साइन दिएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई यस्तो इन्टरफेस खुल्नेछ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँ लेख्न सक्नुहुन्छ, जस्तै सुरुमा टु लेखेको छ यहाँ, त तपाईलाई कुन इमेलमा पठाउन चाहनुहुन्छ। जस्तै मैले TDLHN भन्ने एउटा मेल छ त्रिदेव कम्युनिकेसनको, म आफ्नो साथीको मेलमा पठाउन गएको छु। म TD लेख्यो, त्यसमा आइहालेको छ। वा तपाईमा मैले एकचोटि पठाएको थिएँ सो आइहालेको छ। तपाईले जसमा पठाउन चाहनुहुन्छ त्यसको सम्पूर्ण यसमा इमेल लेखिदिनुहोस्। यसमा मैले यसमा क्लिक गर्छु, यसमा लेखिसकेको छु। सब्जेक्ट के को लागि हो, सब्जेक्ट के को लागि, जस्तै सब्जेक्टमा म लेखिदिन्छु डकुमेन्ट लेखिदिएँ, तपाईँ हजुर जे पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि मेलमा तपाईँ के लेख्न चाहनुहुन्छ, जस्तै डियर सर, यसपछि तपाईँ यसमा तपाईँको मेल के छ, जस्तै तपाईँको कुन कम्पनीलाई पठाउन चाहनुहुन्छ वा साथीलाई पठाउन चाहनुहुन्छ वा के को लागि पठाउनुहुन्छ त्यो सम्पूर्ण यसमा डिटेल लेखिदिनुहोस्। त्यसपछि यहाँ सेन्ड भन्ने अप्सन छ, यहाँ सेन्डमा यसरी क्लिक गरिदिनुहोस्। तपाईँ चाहनुहुन्छ यो जिमेलको सँगसँगै तपाईँ कुनै यदि फोटोहरू पनि पठाउन सकिन्छ, कुनै डकुमेन्टहरू पठाउन चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नु, यसमा अट्याच फाइल, यसमा अट्याच फाइलमा क्लिक गर्नुहुन्छ भने तपाईँको कम्प्युटरमा रहेको कुनै पनि डकुमेन्टहरू खुल्नेछ। जस्तै म यो फोटो पठाउन चाहन्छु भने यसमा म क्लिक गर्छु, यसमा ओपनमा क्लिक गरिदिन्छु। त यो फोटो पनि तपाईँलाई यहाँ गएर बसेको हुन्छ, यो एसएमएस सँगसँगै यो फोटो पनि गइहाल्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमको अप्सनहरू दिएको छ, जस्तै तपाईँले आवाज पनि पठाउन सक्नुहुन्छ, तपाईँको गुगलमा रहेको इम्पोर्टेन्ट चिजहरू, गुगल ड्राइभमा रहेको चिजहरू पनि तपाईँ पठाउन सक्नुहुन्छ। जस्तै मैले यसमा इमेल लेखेको छु र फोटोलाई मैले क्लिक गरिदिएँ, अट्याच गरिदिएँ, पठाउन गइरहेको छु। पठाउनको लागि सिम्पली सेन्ड छ बटन, सेन्ड बटनमा यसरी क्लिक गरिदिनुहोस् र मेरो मेल गइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ मैले जुन पठाएको मेल त्यो मेल गइसकेको छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? आजको भिडियो तपाईँलाई राम्रो लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। नयाँ नयाँ भिडियो पाउनको लागि बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। आजको लागि धन्यवाद। अर्को भिडियो फेरि म अपलोड गर्ने नै छु धेरै छिटो, त्यसको लागि तपाईँहरू वेटिङमा हुनुहुन्छ भने सब्सक्राइब गर्नै पर्ने हुन्छ। Thank you, धन्यवाद।